हाम्रा नेताको जीवन कसरी चलेको छ, हाम्रो पार्टीको जीवन कसरी चलेको छ, खाता हेरौँ भनेर भन्नु। अनि हेर्नु त, यदि युरोपले, अमेरिकाले, अस्ट्रेलियाले, खाडीका देशहरूले अथवा विकसित देशहरूले भिजा अलिकति खुकुलो गरिदिने हो भनेदेखि सम्भवतः अपवादलाई छोडेर यो देशको सिङ्गो पुस्ता नै यो देश छोडेर जाने थियो। हामीले कस्तो र त्यसको लागि नेता बन्नुभयो, उहाँहरू नेताहरूले बनाइदिएका केही बिचौलियाहरू बन्नुभयो, तर देश बन्यो। देश अब हामी कलेज कलेजमा विद्यार्थी युनियन बनाएर विद्यार्थीलाई राजनीति गराउँदैनौँ भनेका छौँ।
राम्रो भयो। त्यसको इक्जामको चाहिँ इक्जामको मात्रै छ, भोलि गर्छु भनेर भन्छु। नोट बनाएको सायद म।
यसको अर्थ विद्यार्थीलाई राजनीतिमा चासो हुनु हुँदैन भनेको होइन। विद्यार्थीहरू युवा हुन्, तिनलाई राजनीतिमा चासो भएन भने भोलि देश कसले बनाइदिने? त्यसै भएर हामीले साझा युवा सङ्गठन गठन गरेका छौँ। अब पनि फेरि त्यही पेसागत सङ्गठनलाई निरन्तरता दिने हो भने हेरिराख्नुहोस्, तपाईँहरूको मनोकामना कुनै हालतमा पुरा हुँदैन। किनभने एकजना राजनीतिक दलसँग आबद्ध व्यक्ति नभई कुनै सरकारी कर्मचारीका कार्यालयमा काम हुँदैन। कसरी काम हुँदैन? त्यसै हुनाले हामीले भनेका छौँ, हामी कर्मचारी युनियन खारेज गर्छौँ भनेर भनेका छौँ। सक्नुहुन्छ भने यहाँहरूले यो आवाज लिएर जानुहोस्। हामीले भनेका छौँ, भयो 40-50 लाख खाडीमा जाने युवाहरूको हाल किन यस्तो भयो? कर्णाली र तपाईँको प्रदेश 2 मा जनकपुरमा सप्तरीमा बस्ने युवाहरूको हाल किन यस्तो भयो? र तपाईँहरूले अग्रता लिँदा लिँदै, तपाईँहरूले नेतृत्व गर्दा गर्दै तपाईँहरूको नेताहरूको हाल चाहिँ किन त्यस्तो भयो? प्रश्न गर्ने कि नगर्ने? प्रश्न गर्ने कि नगर्ने? हुनुभएका विभिन्न पार्टीसँग आबद्ध विभिन्न सङ्घ सङ्गठनका युवा नेताहरू र अन्य युवाहरू, तपाईँहरू जस्ता युवाहरूको अगाडि बोल्न पाउँदा म असाध्यै उत्साहित हुन्छु सधैँ। र पछि पछि हुँदै जाँदाखेरि कहिलेकाहीँ पछि बोल्न पर्दाखेरिको एउटा पीडा चाहिँ के हो भने हल खाली खाली हुँदै जान्छ। त्यसो हुनाले जति साथीहरू अहिलेसम्म धैर्य गरेर बस्दिनु भयो, उहाँहरूप्रति म फेरि पनि आभार प्रकट गर्न चाहन्छु। म सामान्यतया अहिले तपाईँहरू जस्ता युवाहरूसँग अन्तर्क्रिया गर्दाखेरि म जहिले पनि एक किसिमले भन्यो भने एउटा क्षमा याचना गरेर म आफ्नो मन्तव्य सुरु गर्ने गर्छु। त्यो के हो भने तपाईँहरूको उमेरका युवाहरूमा हाम्रो पुस्ताले तपाईँहरूलाई हाम्रो पुस्ताका भन्दाखेरि अघि जति पनि युवा नेताहरू बोल्नुभयो, उहाँहरू लगायत उहाँहरूका दलका नेताहरूले जुन किसिमको वातावरण सृजना गरिदिनु भयो र जसरी आज हामी यो मञ्चमा उभिएर बोल्न पाएका छौँ, त्यसको लागि हामी उहाँहरूप्रति अनुग्रहित छौँ र उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। तर साथसाथमा एउटा सत्य के हो भने यो राजनीतिक अधिकारको लडाइँ लड्दाखेरि जब सबै ध्यान अधिकारमा मात्रै केन्द्रित हुँदो रहेछ र अधिकार प्राप्त भएपछि त्यसलाई व्यवस्थापन गर्न नसकिँदो रहेछ, त्यसले राजनीतिलाई पनि जहिले जहिले पनि अस्थिर बनाइदिँदो रहेछ, त्यसले संस्थागत हुन नदिने रहेछ र त्यो संस्थागत हुन नपाएपछि विकास र समृद्धिको बाटोमा देश नजाने रहेछ। र मैले क्षमा याचना गर्न खोजेको विषय चाहिँ के हो भने तपाईँहरूको पुस्तामाथि हाम्रो पुस्ताले ठुलो अन्याय गरेको छ र त्यसको लागि हाम्रो पुस्ताले क्षमा याचना गर्नै पर्छ। किन गर्नुपर्छ भने अघि एकजना अगाडिका वक्ता साथीले अहिले विदेश जानेहरूको सङ्ख्या अलिकति घटेको छ भन्ने कुरा गर्नुभयो। घटे पनि नघटे पनि वास्तविकता के हो भने आज 40-50 लाख युवाहरू यो देशभन्दा बाहिर छन् र पढ्न चाहने युवाहरू पनि अघि उहाँले डेटा नै प्रस्तुत गरिहाल्नुभयो। अहिले प्रतिवर्ष 73,73,000 युवाहरूले नो अब्जेक्सन लेटर लिएर विदेश पढ्न गइरहेका छन् र तीमध्ये धेरै फर्किन चाहँदैन। र मैले ठाउँ ठाउँमा भन्ने गरेको छु, यदि युरोपले, अमेरिकाले, अस्ट्रेलियाले, खाडीका देशहरूले अथवा विकसित देशहरूले भिजा अलिकति खुकुलो गरिदिने हो भनेदेखि सम्भवतः अपवादलाई छोडेर यो देशको सिङ्गो पुस्ता नै यो देश छोडेर जाने थियो। हामीले कस्तो र लागि हाम्रो पुस्ता जिम्मेवार छ। हामीले जति नै आँकडाहरू दिएर राम्रो गर्यौँ भनेर भने पनि त्यसको लागि हाम्रो पुस्ता जिम्मेवार छ। त्यो जिम्मेवारी हामीले लिनै पर्छ। र यहाँ राजनीति गरेर आउनुभएका साथीहरू हुनुहुन्छ, त्यो राजनीतिको पीडा हामीले त भर्खर सुरु गरेका बामे सर्दैछौँ, हामीलाई भन्दा बढी उहाँहरूलाई थाहा हुन्छ। त्यो राजनीतिको पीडा भोगेका साथीहरूले सधैँ के भन्नुहुन्छ भने, होइन, विकास र समृद्धि भनेको रातारात हुने विषय होइन, हतारो गर्दैमा हुने विषय होइन, धेरै लामो समय लाग्छ र त्यसलाई पर्खिनुपर्छ भनेर भन्नुहुन्छ। तर वास्तविकता के हो भने यदि पञ्चायतको 30 वर्ष र बहुदलको 30 वर्ष सँगै राखेर हेर्ने हो भने 60 वर्षको अवधिमा यो संसारमा हामीभन्दा कुनै स्रोत साधन नभएका, हामीभन्दा धेरै तन्नम, हामीभन्दा धेरै भ्रष्ट, हामीभन्दा अशान्तिले धेरै ठुलो क्षति पुर्याएका देशहरूले असोचनीय स्तरमा विकास गरेका छन्। र हामीले सधैँ एक्सक्युज केलाई बनायौँ भने राजनीति स्थिर हुन सकेन भन्ने कुरा एक्सक्युज बनायौँ। त्यो राजनीति स्थिर हुन नसक्नाको मूल कारण के हो भने अहिले वक्ताहरूले बोल्दै गर्दा मलाई लागिराखेको थियो, यस्ता युवाहरू कस्तो घरमा पर्नुभयो भन्ने लागिरहेको थियो मलाई। त्यो घर उहाँहरूको लागि के उपयुक्त त छ भन्ने लागिरहेको थियो, तर उपयुक्त नै थियो, किनभने सर्ने घर पनि त थिएन। कहाँ सर्ने, सर्ने ठाउँ नै थिएन। घर बन्ला भनेर सोच्नुभयो तर बनेन। उहाँहरूका नेता बन्नुभयो, उहाँहरू नेताहरूले बनाइदिएका केही बिचौलियाहरू बन्नुभयो, तर देश बनेन। देश मैले अघि पनि भने किन बनेन भने 60 वर्षको अवधिमा यो देशले आर्थिक वृद्धि दरको हिसाबले हेर्ने हो भने जम्मा $1000लाई बल्ल बल्ल छोयो प्रति व्यक्ति आयो। अब त्यो 60 वर्षको इतिहासमा संसारका धेरै देशहरूले केही हजारदेखि दसौँ हजार डलर प्रति व्यक्ति आए भने र त्यो हुन सकेन। त्यो हुन नसक्नाको एउटै कारण के हो भने उहाँहरू अहिले जस्तो घरमा बस्नु भएको छ त्यो घरमा केही संरचनागत त्रुटिहरू छन्। त्यो संरचनागत त्रुटि अघि पूर्ववक्ता साथीले भन्नुभएको जस्तै 80% साथीहरू राम्रा होला, 20% खराब होला भनेर उहाँले नै आशंका गर्नुभयो। म त्यही आँकडा टिप्छु। तर अमेरिकाको ट्रेड टावर भत्काउन दुई चारजना भए पुग्यो। जब मान्छेहरू हिंसात्मक हुन सक्छन्, जब मान्छेहरू गैर इमान्दार हुन्छन्, जब मान्छेहरू भ्रष्ट हुन्छन्, जब मान्छेहरू स्वार्थ लिप्त हुन्छन् र जब मान्छेहरूसँग शक्ति हुन्छ, तिनले देश बिगार्न 20% भनेको त धेरै ठुलो सङ्ख्या हो, 2% भए पनि र सम्भवतः 20% पनि होइन, त्यही 2-4%ले बर्बाद पारेको छ। त्यो सुधार्छौँ भनेर हामी आएका, किनभने हामीलाई के लाग्यो भने यो अहिलेको संरचनामा जस्तो किसिमको स्थिति छ त्यो स्थितिमा मेरा मित्र हुनुहुन्छ यहाँ डाक्टर सूर्यराज आचार्य, उहाँले बारम्बार एउटा एनालोजी प्रयोग गर्नुहुन्छ। अहिलेको राजनीतिक दलहरूको संरचना नै यस्तो छ कि तपाईँले एकातिरबाट बुद्ध हाल्नुभयो भने अर्कोतिरबाट निस्किँदा त्यो चार्ल्स शोभराज भएर निस्किन्छ भनेर। र अघि दीप सिंहाजीले ठ्याक्कै त्यही भन्नुभयो, तपाईँहरू राजनीति छिटो छिटो बदल्नुहोस्, बदलिहाल्नुहोस्, सकभर छिटो बदल्नुहोस्, बदल्नु भएन भने तपाईँहरूलाई राजनीतिले बदलिदिन्छ भनेर भन्नुभयो। तपाईँहरूका नेताहरूको भएको त्यही नै हो र तपाईँहरूबाट एटलिस्ट हामी त्यो अपेक्षा गर्दैनौँ। तपाईँहरूले यहाँ आएर जे बोल्नुभयो, जे मन्तव्य राख्नुभयो, जस्तो भावना देखाउनु भयो, तपाईँहरूको अहिले राखेका मन्तव्यमा भावना थियो, पीडा थियो, राजनीति थियो, यो देश बनाऊ भन्ने त्यो ऊर्जा थियो, तर फ्रस्ट्रेसन पनि थियो, निराशा पनि थियो। आशा मात्रै थिएन, आशा त तपाईँहरूले जगाउन खोजेको मात्रै हो। भरे बेलुका गएर सुत्नुभन्दा अगाडि आँखा चिम्लेर एकचोटि सोच्नुहोस्, तपाईँहरूको दल अबको 20 वर्षमा तपाईँहरूको दलले यो देश परिवर्तन गर्ला कि गर्न सक्ला कि नसक्ला, एकचोटि सोच्नुहोस्, इमान्दार भएर सोच्नुहोस्।
सक्ने सम्भावना देख्नु भएको छ भने तपाईहरू जहाँ हुनुहुन्छ ठिक हुनुहुन्छ, होइन भने म त भन्छु तपाईहरूले जिन्दगी नै बिताउनु भयो होला, तर मान्छेको छाला बदलिन्छ, प्रकृतिको रङ बदलिन्छ, हरेक वस्तु पृथ्वीमा चलायमान छ र ती बदलिन्छ। स्वार्थ लिप्त भएर कुनै पदको लागि, कुनै एकदम साँघुरो उद्देश्य हासिल गर्नको लागि विचार बदल्नु हुँदैन, घर बदल्नु हुँदैन, ठाउँ बदल्नु हुँदैन। तर यदि चेतनाले, यदि अध्ययनले, यदि वस्तुपरक स्थितिले तपाईलाई बदलिनुपर्छ भनेर भन्छ र त्यसमा केही पनि स्वार्थ छैन भने बदल्न डराउनु हुँदैन। तपाईहरूको दलका धेरै नेताहरूले मनमा स्वार्थ राखेर गुट परिवर्तन गरे हो, पद पाउनको लागि, लाभ पाउनको लागि ठाउँ सर्नु हुँदैन। तर साँच्चीकै इमान छ र तपाईहरूलाई लाग्छ भने मेरो छोराछोरीको जीवन अहिलेको राजनीतिक दलले बनाउन सक्दैन भन्ने लाग्छ भने तपाईहरूले पनि एकचोटि सोच्नै पर्छ। तपाईहरूले सोच्नु भएन भने कसरी बदल्ने? यसै गरी तपाईहरू पद पाउँदै जानुहोला, यसै गरी मञ्चमा बसेर बोल्दै गर्नुहोला, तर मञ्चमा बोलेर अघि तपाईहरूले नै भनिहाल्नुभयो, मञ्चमा मिठो भाषण गरेर देश बदल्ने। देश बदल्नको लागि असल मान्छेहरू एक ठाउँमा आउनै पर्छ। र मैले अघि उहाँहरूले नै भनिहाल्नुभयो यो आलोचना गर्ने होइन भनेर, म आलोचना गर्न चाहन्न। तपाईहरूले नै देख्नु भएको छ यहाँ के भइरहेछ, हर दिन कुकृत्यका कति सन्देशहरू आउँछ भन्ने मलाई थाहा छ। यहाँहरू युवाहरू हुनुहुन्छ, विभिन्न दलबाट आउनुभएको। यो देशको हरेक परिवर्तनका वाहकहरू, हरेक परिवर्तनका अग्रजहरू युवाहरू। युवाहरू नजागेको भए यो देशमा न 36 सालको जनमत सङ्ग्रह हुन्थ्यो, यो देशमा न 46 सालको परिवर्तन आउँथ्यो, यो देशमा न माओवादी सशस्त्र द्वन्द्व उनीहरूकै भाषामा सफल हुन्थ्यो, न यो देशमा 62-63 सालको जनआन्दोलन सफल हुन्थ्यो। त्यो सबैमा युवाहरूको भूमिका छ। त्यो सबैको नेतृत्व तपाईहरूले गरेको, तर तपाईहरूको हाल आज किन यस्तो भयो? 40-50 लाख खाडीमा जाने युवाहरूको हाल किन यस्तो भयो? कर्णाली र तपाईँको प्रदेश 2 मा जनकपुरमा सप्तरीमा बस्ने युवाहरूको हाल किन यस्तो भयो? र तपाईहरूले अग्रता लिँदा लिँदै, तपाईहरूले नेतृत्व गर्दा गर्दै तपाईहरूको नेताहरूको हाल चाहिँ किन त्यस्तो भयो? प्रश्न गर्ने कि नगर्ने? प्रश्न गर्ने कि नगर्ने? नेता तपाईहरू हो, यो देशको परिवर्तनका वाहक तपाईहरू हो, जो अझै पनि आशावादी भएर बस्नु भएको छ। तर तपाईहरूको आशामाथि बारम्बार कुठाराघात भएको छ र त्यो कुठाराघात भएको स्थितिलाई बदल्न सकिन्छ भनेर हामी आएका हौँ। हामी साँच्चीकै हतारमै छौँ। हतारमा छौँ भन्नुको अर्थ हामी आँखा चिम्लिएर दौडिएर लड्छौँ भनेको होइन। हामी एकदम सचेततापूर्वक दौडिन्छौँ, किनभने अघि उहाँले भनेको जस्तै राजनीतिले हामीलाई बदल्नु अगाडि हामीले राजनीति बदल्नु छ।
हेलो दाइ, आउनु अझै 5 बजीतिर सिद्धिएला।
हामी बदल्छौँ, बदल्न भनेर आएका छौँ र बदल्नको लागि हामीले धेरै गल्तीहरू, राम्रा कामहरू तपाईहरूले जे गर्नुभयो त्यसबाट हामीले सिकेका छौँ र नराम्रा कामहरू जे भए त्यो हामी बदल्न चाहन्छौँ।
अँ अँ भन्नु। ए तिमीले कहिले अँ मलाई आज राम्रो भयो।
त्यसै भएर हामीले भनेका छौँ, अब हामी कलेज कलेजमा विद्यार्थी युनियन बनाएर विद्यार्थीलाई राजनीति गराउँदैनौँ भनेका छौँ।
त्यसको इक्जामको पनि गर्दैछ, भोलि गर्छु भनेर भन्दै नोट बनाएको सायद।
यसको अर्थ विद्यार्थीलाई राजनीतिमा चासो हुनु हुँदैन भनेको होइन। विद्यार्थीहरू युवा हुन्, तिनलाई राजनीतिमा चासो भएन भने भोलि देश कसले बनाइदिने? त्यसै भएर हामीले साझा युवा सङ्गठन गठन गरेका छौँ। साझा युवा सङ्गठनले के गर्छ? अबको समयमा चित्त बुझेन भने सडकमा युवाहरूलाई टायर बाल्न पठाउँदैन। अबको समयमा चित्त बुझेन भने प्राध्यापकलाई कालो मुसो दल्न पठाउँदैन। अबको समयमा चित्त बुझेन भने शिक्षकलाई तालाबन्दी गर्दैन। साझा युवा सङ्गठनले ती कामहरू गर्दैन। साझा युवा सङ्गठनले के गर्छ त भन्दा म कहिलेकाहीँ युवाहरूकोले लेखेको हेर्छु, मास्टर्स स्नातकोत्तर गरिसकेको विद्यार्थीले एक अनुच्छेद लेख्दाखेरि कमा कसरी प्रयोग गर्ने, ड्यास कसरी प्रयोग गर्ने, कोलोन कसरी प्रयोग गर्ने जानेको म देख्दिनँ। कस्तो किसिमको शिक्षा प्रणाली बनायो म देख्दिनँ। एउटा निबन्ध लेख्नु पर्यो भने सही ढङ्गबाट संरचनागत रूपमा त्यसलाई मिलाएर लेखेको म पाउँदिनँ। र मलाई साथीहरू भन्न आउँछ, मैले स्नातकोत्तर पहिलो डिभिजनमा पास गरेको भनेर आउँछ। पहिलो डिभिजनमा पास गरेर हुँदैन, त्यो डिग्रीसँगै क्षमता बढेको छ कि छैन भन्ने कुरा हुन्छ। कहिलेकाहीँ म अन्तर्वार्ता लिन बसेको छु युवाहरूले अन्तर्वार्ता दिँदाखेरि उनीहरूलाई कसरी अन्तर्वार्ता दिने भन्ने थाहा छैन, कसरी तयारी गर्ने भन्ने थाहा छैन, घोकेका छन् तर कसरी विश्लेषण गर्ने भन्ने थाहा छैन। हो, अब साझा युवा सङ्गठनले के गर्छ? हामी विद्यार्थीलाई भोलि पढाइ सकेर निस्किँदाखेरि उनीहरूले काम गर्न जाँदा कसरी उनीहरूले तयारी गर्ने, यस्ता मञ्चमा उभिएर कसरी निर्धक्क भएर बोल्ने, कसरी निबन्ध लेख्ने, कसरी उद्यम सञ्चालन गर्ने, यस्ता विषयहरूमा साझा युवा सङ्गठनले धेरै कार्यक्रमहरू लिएर आउनेछ र त्यो काम हामीले मिलेर गर्नुपर्छ। अघि यो मनोविज्ञान बदल्ने कुरा गर्नुभएको थियो दीप शिखाजीले, एकदमै महत्त्वपूर्ण कुरा हो। र उहाँले म क्षेत्र नम्बर 1 काठमाडौँ क्षेत्र नम्बर 1 मा लडेको कुरालाई उल्लेख गरेर त्यो भन्नुभयो र त्यो म उहाँसँग सहमति जनाउँदै के भन्न चाहन्छु भने, हामीले के भन्ने गरेका छौँ भने हामी राजनीति गर्ने, देश बदल्ने भनेर आयौँ। हामीले देश बदल्नका लागि प्रस्तुत गर्नुपर्ने खाकाहरू आफ्नो ठाउँमा छ, किनभने जनतालाई विश्वास दिलाउनु पर्यो नि हामी गर्न सक्छौँ भनेर। त्यसै भएर हामीले भनेको छौँ यो देश बिग्रिनाको प्रमुख कारण भ्रष्टाचार, सुशासनको अभाव। अब हामी सरकारमा आयौँ भने हामीले भनेका छौँ 46 सालपछिका उच्च ओहदामा बस्ने सबै ब्युरोक्राट र सबै पोलिटिसियन र अन्य राजनीतिक नियुक्ति लिएकाहरू सबैको छानबिन, सम्पत्ति छानबिन गर्छौँ भनेका छौँ। सुरुवात के हामीले भनेका छौँ, हामी कर्मचारी युनियन बनाउँदै कुनै बेला देशमा राजनीतिक परिवर्तन गर्नको लागि, समय सकिँदैछ यति छिटै ठिक छ, कुनै बेला देशमा राजनीति गर्नको लागि विभिन्न किसिमका भातृ सङ्गठनहरू बनाइयो, पेसागत सङ्गठन बनाइयो। अब पनि फेरि त्यही पेसागत सङ्गठनलाई निरन्तरता दिने हो भने हेरिराख्नुहोस्, तपाईँहरूको मनोकामना कुनै हालतमा पुरा हुँदैन, किनभने एकजना राजनीतिक दलसँग आबद्ध व्यक्ति नभई कुनै सरकारी कर्मचारी कार्यालयमा काम हुँदैन, कसरी काम गर्ने? त्यसै हुनाले हामीले भनेका छौँ हामी कर्मचारी युनियन खारेज गर्छौँ भनेर भनेका छौँ। सक्नुहुन्छ भने यहाँहरूले यो आवाज लिएर जानुहोस्। हामीले भनेका छौँ हामी विश्वविद्यालयमा, कर्मचारी तन्त्रमा, प्रहरीमा, सेनामा हस्तक्षेप गर्दैनौँ भनेका छौँ। यो सुन्दा तपाईँहरूलाई पुरानो राजनीति गरेका साथीहरूलाई साह्रै आदर्श कुरा गर्यो भन्ने लाग्छ। यो आदर्श कुरा होइन। जुन जुन देशले विकास गरेका छन्, समृद्धि हासिल गरेका छन्, ती सबै देशले अवलम्बन गरेका विषयहरू हुन्। यी कुनै चमत्कारिक हामीले मङ्गल ग्रहबाट लिएर आएको विषय होइन। यो गर्न सकिन्छ र गर्नै पर्छ। समय सकिन लागेको हुनाले म धेरै लामो अब जान चाहन्न, म एउटै मात्रै आग्रह गर्न चाहन्छु। यहाँ म अगाडिका सबै वक्ता युवा नेताहरूले भन्नुभयो, आउनुहोस् साझा युवा सङ्गठन र हामी राम्रो कामको लागि सहकार्य गऱ्यौँ भनेर भन्नुभयो। धेरै कुरामा सहकार्य गर्नु पर्दैन, एउटा कुरामा चाहिँ सहकार्य गरौँ, हेरौँ त्यसको असर के हुँदो रहेछ अनि हेरौँ। त्यसपछि तपाईँहरूले कति नाक ठाडो पारेर तपाईँहरूको नेताहरूलाई हेर्न सक्नु हुँदो रहेछ त्यो पनि हेरौँ। त्यो के गरौँ भने तपाईँहरूको सङ्गठन र साझा युवा सङ्गठन मिलेर सबभन्दा पहिला साझा पार्टीको ढोकामा आएर तपाईँलेहरूले सुसंस्कृत राजनीति भन्नुभएको छ, तपाईँको दलका नेताहरूको जीवन कसरी चल्छ, तपाईँको पार्टीको जीवन कसरी चल्छ, खोइ हेरौँ भनेर भन्नुहोस्। हामी सबैले भ्रष्टाचार रोक्ने कुराहरू तपाईँहरूले गर्नुभयो।
सुशासनका कुराहरू तपाईहरुले गर्नुभयो। साझा पार्टीको ढोकाबाट त्यसपछि तपाईहरु हाम्रा साथीहरू सहित आफ्नो दलको ढोकामा गएर भन्नुहोस्, हाम्रा नेताको जीवन कसरी चलेको छ, हाम्रो पार्टीको जीवन कसरी चलेको छ, खाता हेरौँ भनेर भन्नुहोस्। अनि हेर्नु त देश बदलिन्छ कि बदलिँदैन, यो सामान्य कुरा हो। तर यति गर्न सकिँदैन भने तपाईँ र हामीले हरेक मञ्चमा बोलेका आदर्शका शब्दहरू सबै खोक्रो हुनेछ, किनभने त्यो कार्य रूपमा परिणत हुँदैन। यो काम गर्न सकिन्छ, तपाईँहरू आँट लिनुहोस् र भोलिदेखि एक अर्कालाई फोन गरेर एउटा यस्तो सहकार्यको वातावरण बनाऊ जहाँ सुरुवात यदि चाहनुहुन्छ भने साझा पार्टीबाट गर्न सकिन्छ, चाहनुहुन्न भने सत्तारूढ पार्टीबाट गर्न सकिन्छ अथवा विपक्षी पार्टीबाट गर्न सकिन्छ। कहीँबाट सुरु गरौँ। दलका प्रमुख नेताहरू यहाँ काठमाडौँमा मोटर कसरी चढेर हिँड्छन्, सम्पत्ति विवरण निर्वाचन आयोगमा बुझाउनुपर्छ। उसले बनाएको फर्ममा के छ, कति सम्पत्ति छ भनेर उल्लेख गर्ने ठाउँ छ, तर नियमित आम्दानी कहाँबाट आउँछ भनेर उल्लेख गर्ने ठाउँ छैन। नियमित आम्दानी नभइकन जोडेको सम्पत्ति त सम्पत्ति विवरणमा देखाउन सकिन्छ, तर नियमित आम्दानीको स्रोत हुनु पर्यो नि। काठमाडौँमा मोटर चढेर हिँड्न अथवा पार्टी चलाउनु अथवा परिवार चलाउनु। ल यो काम गरौँ, हेर्नुहोस् तपाईँहरूको दलले धेरै वर्षसम्म चुनाव सम्भवतः जितिरहनेछ र तपाईँहरूले चाहेको परिवर्तनको सुरुवात त्यहाँबाट हुनेछ। यो एउटा काम तपाईँ र हामी भएर प्रतिबद्ध भएर वचनबद्ध भएर गरेर हेरौँ त यो देश बदलिन्छ कि बदलिँदैन, अर्को प्रश्न। अनि त्यसै हुनाले मेरा भन्ने कुराहरू धेरै थिए, तर समय अरूलाई जस्तै मलाई पनि कम छ। तर यहाँ युवाहरू भएको हुनाले अन्त्यमा म जतिसुकै निराशा व्यक्त गरे पनि, जतिसुकै निराशा व्यक्त गरे पनि, जतिसुकै तपाईँहरूसँग क्षमा याचना गरे पनि, मलाई तपाईँहरू जस्ता युवा देखेपछि सधैँ प्राप्त हुने ऊर्जा के हो भने होइन, यी युवाहरू जो गर्न भनेर आएका छन् र जो देश बदल्न भनेर हिँडेका छन् र जसले पुरानो राजनीतिबाट प्रताडित भएको आफ्ना बाबुआमा, आफ्ना छोराछोरी, आफ्नो स्कुल, आफ्नो जागिर, यी यहाँका बाटाघाटा सबै देखेका छन्, अब तिनीहरूले बदमासी गर्दैनन् र तिनै यो देशका आशा हुन् भन्ने निष्कर्षमा म बारम्बार पुग्छु। र गएको भूकम्पपछि युवाहरूले यो देशको जसरी राजनीतिक नेतृत्व लिन्थे, भूकम्पमा परोपकारको नेतृत्व पनि तिनै युवाहरूले गरे र ती युवाहरूलाई समर्पण गरेर मैले लेखेको एउटा कविता छ। तपाईँहरूमध्ये केहीले यो कविता पहिला पनि वाचन गरेको सुन्नुभएको होला। यो कविता वाचन गरेर म मेरो मन्तव्य टुङ्ग्याउँछु। यो कविताको शीर्षक युवाहरू। तिम्रो अनुहारमा जब म हेर्दछु, तिम्रो अनुहारमा जब म हेर्दछु, चिरा परेका भूकम्पका धाँजामा बर र पिपल पलाएको देख्दछु। तिम्रो आँखामा जब म हेर्दछु, बन्द भएका सपनाका मुहानमा कलकल बगेको पानी म देख्दछु। तिम्रो निधारमा जब म हेर्दछु, ओइलिसकेको फुलबारीमा सिङ्गो देश फुलेको म देख्दछु। कसले भन्छ यो देश बन्दैन भनेर, कसले भन्छ यो देश बन्दैन भनेर, कसले भन्छ यो देश उठ्दैन भनेर। हे शब्दका नायक र कर्मका कुम्भकर्णहरू हो, हे शब्दका नायक र कर्मका कुम्भकर्णहरू हो, तिमीलाई म भन्छु एकचोटि ती युवाका तराई झैँ फैलिएको छातीमा हेर्नु, एकचोटि ती युवाका तराई झैँ फैलिएको छातीमा हेर्नु, एकचोटि ती युवाका पहाड झैँ अटल पाखुरामा हेर्नु, एकचोटि ती युवाका हिमाल झैँ ठडिएको शिरबिन्दुमा हेर्नु, हेर्नु तिनका यात्रामा लम्किएका पाइलालाई हेर्नु, हेर्नु तिनका संवेदनाले भरिएका मुटुलाई हेर्नु, हेर्नु तिनका आँखामा उदाएको नेपाललाई हेर्नु, अनि भन्नु मलाई, तराईमा गुराँस र पहाडमा गुलमोहर फुल्छ कि फुल्दैन, अनि भन्नु मलाई यो देश हाम्रै जीवनकालमा बन्छ कि बन्दैन। धन्यवाद। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्।
यो
झुट बोल्छ, सबलाई झुट बोलेरै खान्छ, यसले बेचेर खान्छ, यो पक्कै राजनीति गर्छ। अब यस्तो मान्छे मात्र आएर पोलिटिक्स गरेर राजनीति गरेर अनि देश सुध्रिन्छ। अब देश सुधार्नको लागि केही काम नपाएर राजनीतिमा लाग्ने होइन, हाम्रा साझा युवा सङ्गठनका साथीहरू जस्तो हुनु पर्यो, भइराखेको कामलाई छोडेर अब राजनीतिमा आउनु पर्यो। हामीले त्यो जोस देखाउनु पर्छ। हामीसित काम नभएर राजनीतिमा लागेको होइन, हामीले पाएका कामहरूलाई पनि ब्यालेन्स गरेर भइराखेका कामलाई म्यानेज गरेर अनि हामी राजनीतिमा आछौँ। राजनीतिलाई हामी पेसा बनाउँदैनौँ, त्यो हाम्रो बटम लाइन हो। राजनीति हाम्रो कमाइ गर्ने भाँडो पनि होइन, राजनीति हाम्रो कमाइ खाने भाँडो होइन र हाम्रो पेसा पनि होइन। हामी अन्य पेसा गरेर बस्न सक्छौँ, तर राजनीतिमा हामी पार्ट टाइम होस् या फुल टाइम होस् लागेर जसलाई जसरी दिन सकिन्छ समय त्यसरी लागेर अब हामी यो सुधार्ने क्रममा छौँ र युवा सङ्गठनको भूमिका त्यहाँनिर पनि महत्त्वपूर्ण छ। यो न्यारेटिभ चेन्ज गर्नु छ। राजनीति अब फोहोरी खेल होइन, राजनीति अब सफा खेल हो। यो देशलाई नीति निर्माण बनाउने खेलमा हामी जस्ता युवाहरू अगाडि बढ्नुपर्छ भनेर अब युवा सङ्गठनले त्यसमा काम गर्नुपर्छ र सबै युवाहरूलाई राजनीतिमा आउन प्रेरित गर्नुपर्छ। सबैजना नआए पनि त्यो अवेरनेस चाहिँ अब जगाउनुपर्छ र त्यसको लागि साझा युवा सङ्गठनले निरन्तर काम गरोस् भन्ने म शुभकामना दिन चाहन्छु। भनिन्छ आफू पनि साझा पार्टीमा लागेर सङ्गठन विस्तारमा हिँड्दै गर्दा त्यसमाथि युवै छु अझैसम्म, त्यसमाथि महिला, अब अनि भनिन्छ यो त सम्भवै छैन, एउटा युवा एउटा महिलाले प्रदेश लिड गर्ने, एउटा महिलाले जिल्ला लिड गर्ने, अनि एउटा महिला या त युवाले चाहिँ यत्रो प्रदेश चलाउने, यत्रो सङ्गठन चलाउने, पहिला राजनीतिको कुनै ब्याकग्राउन्ड छैन, सम्भवै छैन। हो, त्यही असम्भवको सीमा नागेर अब हामी सम्भव पार्न आएका छौँ। कुनै पनि असम्भव कामका अब हामी सीमा नाग्छौँ र त्यसलाई हामी सम्भव गरेर देखाइदिन्छौँ। र साझा युवा सङ्गठन र साझा पार्टीले अब असम्भव भन्ने कुरा चाहिँ त्यति मान्दैन, किनभने यहाँ सबै कुरा सम्भव छ र हामीले यसलाई सुधार्नै पर्छ र त्यसमा पनि युवा सङ्गठनले अझ बढी काम गरोस्, सक्रियताका साथ काम गरोस् र सातै प्रदेशमा काम गरोस् भन्ने मेरो शुभकामना दिन चाहन्छु। हामीले हेर्छौँ, हामी सबैजना जन्मिँदा त कति असल भएर जन्म्या हो नि, जन्मिँदा सबैजना एउटै तरिकाले जन्म्या, कोही मान्छे पनि जन्मिने साथ खराब हुँदैन, कोही मान्छे पनि जन्मिने साथ एकदमै नराम्रो हुँदैन। तर हामीमा भएको त्यो विचारहरू, हामीमा भएको लोभले, हामीमा भएको शक्तिले, हामीमा भएको दम्बले, त्यो विभिन्न कुराले हामीलाई अर्कैतिर लिएर जाँदो रहेछ। हाम्रो साझा युवा सङ्गठनका साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूमा त्यो लोभ, त्यो दम्ब, त्यो शक्ति प्रदर्शन कहिले पनि नआओस्। तपाईँहरूले निरन्तर यो देशको लागि, साझा युवाको लागि, सबैको लागि काम गर्ने शक्ति मिलोस् भन्न चाहन्छु। यदि तपाईँहरूले पनि दम्ब देखाउनु भयो भने, हामीले पनि दम्ब देखायौँ भने हामी सबैको नियति एउटै हुन्छ। त्यही भएर हामी वैकल्पिक पार्टी हो, हामी अल्टरनेटिभ पोलिटिक्स गर्न आएको र साझा युवा सङ्गठनले त्यो अल्टरनेटिभ पोलिटिक्स के हो भनेर देखाइदिन्छ। किन भन्दाखेरि हामीले सडकमा टायर बालेको त देखेको थियौँ, सडकमा डन्डी भाँचेको सबै युवाहरूले भाँचेको हामीले देखेका छौँ, तर साझा पार्टीका युवा सङ्गठकले, साझा पार्टीको युवा सङ्गठकले के गरिदियोस् भने त्यो टायरलाई, फालेको टायरलाई पनि रियुज कसरी गर्न सकिन्छ भनेर इनोभेसन देखाइदियोस्। त्यो फालेको डन्डीलाई, त्यो फालेको फोहोरलाई पनि कसरी रियुज गरेर, रिसाइकल गरेर त्यसलाई पनि राम्रो रूप दिन सकिन्छ भन्ने देखाइदियोस्। त्यसको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। आजको दिनसम्म आइपुग्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि सबैजनालाई अहिले पनि विभिन्न ठाउँमा गयो भने कसलाई कहाँ जिताउनु पर्ने, कसलाई कहाँ पुर्याउनु पर्ने, कसलाई के गर्नुपर्ने सबै थाहा छ। तर अब हामीले काम गर्नुपर्ने भनेको चाहिँ कसलाई हराउनु पर्नेमा हो। किन हराउनु पर्छ भन्दाखेरि जब खराब मान्छेले जितेर फेरि त्यही ठाउँमा जाँदा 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 देशलाई नै यस्तो स्थितिमा ल्याइ पुर्याइसकेको छ भने अबको विश्लेषण हामीले के गर्नु पर्यो, कसलाई हराउनु पर्यो भनेर अहिलेदेखि नै विश्लेषण गर्न पर्यो। त्यो कुनै पार्टीको नेतालाई हुन सक्छ, त्यो जसलाई पनि हुन सक्छ, इभन हाम्रै पार्टीकोलाई पनि हुन सक्छ, तर कसैले खराब काम गर्छ भने अब त्यसलाई हामीले मूल्याङ्कन गर्नुपर्छ। त्यसका खराब, राम्रा नराम्रा पक्ष बुझेर के गर्ने हो अब हामीले बुझ्नुपर्छ। र साझा युवा सङ्गठनले पनि यस्तै किसिमका इनोभेसनमा काम गरोस् भन्ने चाहन्छु। अब जिताउन सबैले सबै पार्टीको आए पनि जित्छ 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 भनेको ठाउँमा यस्तो इनोभेसन काम गरिदियोस्, त्यहाँनिर हामीले कसलाई जिताउने भन्दा पनि के हो सत्य तथ्य बाहिर ल्याउन मद्दत गरिदिउँ। सत्य तथ्य जब बाहिर आउँछ त्यसपछि सबैजनाले आफ्नो विवेकको प्रयोग गर्नुहुन्छ, कसैले कसैलाई म्यानिपुलेट गर्नै पर्दैन। त्यसको लागि पनि एकदम सक्रियताका साथ काम गरोस् भन्ने साझा युवा सङ्गठनलाई म शुभकामना दिन चाहन्छु। र आज मलाई खुसी केमा लागेको छ भन्दा यहाँहरूले पनि नोटिस गर्नुभयो होला, साझा युवा सङ्गठन यहाँ घोषणा भइराख्दाखेरि यहाँ सबैको प्रतिनिधि देखिराखेको थियो र यस्तै प्रतिनिधिमूलक काम हामीले गर्दै जान्छौँ र भोलि यदि साझा पार्टी सरकारमा गयो भने पनि यही देखिन्छ हो। यसलाई हामीले प्रश्न पार्नुपर्छ र यसका लागि साझा युवा सङ्गठन वैकल्पिक युवा सङ्गठनको रूपमा काम गरोस्, पुरानाबाट लेसन सिकेर अब नयाँ इनोभेसन के गर्नुपर्छ त्यो इनोभेसनतर्फ जाओस् भन्ने शुभकामनाका साथ मनोनित सबै केन्द्रीय सदस्य तथा संयोजकहरूलाई शुभकामना दिएर म यहाँबाट बिदा हुन्छु। हस्, नेपालको जय होस्।
धन्यवाद समीक्षा,
छैन, तर एउटा लोकतान्त्रिक अभ्यासबाट मुलुक चल्नुपर्छ भन्ने पार्टीले अर्को लोकतान्त्रिक अभ्यासमाबाट आएको, लामो लोकतान्त्रिक सङ्घर्षबाट आएको पार्टी जसले नेपाली काङ्ग्रेसले धेरै ठुल्ठुला परिवर्तन गरेको छ। मैले अहिले त्यसले विस्तार रहन थालेँ भने 15 मिनटले पुग्दैन। म 7 सालबाट सुरु गर्छु, म तपाईँको 76 साल आउँदा धेरै लामो समय लाग्छ। ठुल्ठुला परिवर्तनहरू गरेको छ। यी परिवर्तनहरूलाई अझ संस्थागत गर्दै, अझ परिमार्जित गर्दै हामी जान तयार छौँ। तपाईँहरू जस्ता लोकतान्त्रिक एउटा धार बोकेर, विचार बोकेर जसरी आउनुभएको छ, तपाईँ हाम्रा बिचमा केही बेमेलका कुराहरू छन् भने पनि यसलाई आपसी छलफलबाट टुङ्ग्याएर एउटा निष्कर्ष गरेर मुलुकलाई समृद्धितर्फ, मुलुकलाई औद्योगिक क्रान्तितर्फ, मुलुकलाई अबको नयाँ सोच, नयाँ विचार र नयाँ अहिले भएको संसारमा यो मुलुक नेपाल पनि एउटा समृद्ध मुलुक बनाउनका लागि के कस्ता खालका योजनाहरू, के कस्ता खालका क्रियाकलापहरू अगाडि बढाउनुपर्छ, हामीले गम्भीर छलफल गरेर अगाडि बढाउँ भन्ने पनि म आग्रह गर्न चाहन्छु। खास गरी यहाँ संयोजकज्यूलाई मैले हेरेर भनेको छु, हाम्रा नेताहरूसँग पनि छलफल गर्नुहोस्, हामीले के सहकार्य गर्नुपर्छ हामी गर्न तयार छौँ। र यो मुलुक जुन किसिमले अहिले फेरि एउटा खालको अवस्था, एउटा खालको परिस्थितिमा आएको छ, हाम्रा नेताहरू भन्दै गर्नुभएको छ, हामीले पनि बाहिर बोल्दै जाँदा अहिले नयाँ साथीहरू आउनुभएको छ। राजनीतिमा म धेरै वितृष्णा अथवा निराशा पैदा नगर्नुहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। आखिरमा राजनीतिले नै मुलुक ड्राइभ गर्ने हो, अगाडि बढाउने हो। राजनीति अघि बोल्ने वक्ताले भनेको सक्नुभएको छ, राजनीति छैन भने मुलुकमा कसले व्यवस्था शासन गर्ने अथवा कसले नयाँ गर्छ भन्ने कुरा पनि हुन्छ। कुनै ठाउँमा कर्मचारीले पनि चलाएका होलान्, तर यद्यपि हाम्रो जस्तो लोकतान्त्रिक मुलुकमा यो सम्भव छैन। त्यसैले अगाडि बढ्नका निमित्त, सहकार्य गर्नका निमित्त म आग्रह गर्न पनि चाहन्छु। मेरो समय पनि सिद्धिन थाल्यो होला। म तपाईँहरू सबैलाई लोकतन्त्रका निमित्त फेरि एकपटक चुरमुराएर उठ्न र यो संविधानको कार्यान्वयन, यो संविधानले परिकल्पना गरे अनुसारका सबै खाले नेपाली जनताले पाउनुपर्ने सुख सुविधा, जुन किसिमको विकास तीव्रता अगाडि बढ्नुपर्ने हो, त्यसलाई हामीले फेरि पनि सडकबाटै होस् या सदनबाट होस्, चाहे हाम्रा न्यायालयहरू अपुरा हुन्, चाहे न्यायालयमाथिको प्रहार होस्, चाहे पत्रकारितामाथिको प्रहार होस्, जुनसुकै पनि गैर संवैधानिक प्रहारका प्रति दह्रोसँगले उभिएर यो मुलुकलाई अगाडि बढाउन तपाईँ हामीका बिचमा सहकार्यको खाँचो छ, सहकार्य हुनेछ भन्ने विश्वास सहित अहिले चुनिनुभएका सम्पूर्ण साथीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको काँधमा लोकतन्त्रको रक्षाको ठुलो जिम्मेवारी आएको महसुस गरिदिनु हुनका लागि आग्रह गर्दै म बिदा हुन्छु। जय नेपाल, धन्यवाद।
धन्यवाद उत्तम कुमार चापागाईलाई। नेपालको पुरानो।
अरू पार्टीलाई लालछना लाउँदैनौँ।